हेलो, यहाँहरू सबैजनालाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी खेत रोप्नलाई जाँदैछौँ। अनि खेत मालिक चाहिँ उहाँ हुनुहुन्छ। के गर्नुपर्ने? के गर्नु?
यो टेक्नु।
मैले टेक्नुपर्नेलाई चाहिँ कहिलेको छाता हो यस्तो। उहाँ हुनुहुन्छ मालिक। अनि हाम्रो रोडको हालत यस्तो छ। अनि म यो चाहिँ म
सानो छ खुट्टा, सानो छ बारी, सानो छ
कति पाती घर?
एक पाती।
एक पाती। ल, हाम्रो यस्तो छ रोडको हालत। अनि यहाँ पनि हामीले धान रोप्दाखेरि हुन्छ होइन।
सानो छ खुट्टा, सानो छ बारी, सानै छ जहान।
नगरी खान, ए नगरी काम पुग्दैन खान, साँझ र बिहान।
काम पुग्दैन साँझ र बिहान। के गर्नु अब, आत्मनिर्भर त हुनै पर्यो।
हामी जाँदैछौँ। अनि हामी अब कहाँ गएर भेट्छौँ भन्दाखेरि हामी टक्क गोरु लिने ठाउँमा गएर भेट्छौँ। हामी त्यतिखेर नै सबैजना भेट्नेछौँ। हेलो, अहिले चाहिँ हाम्रो पुरै गेटअप चेन्ज भइसकेको छ। अनि हामी चाहिँ यस्तो यस्तो लगाएर हिँड्नुपर्ने हुन्छ हिलोमा चाहिँ। अनि हाम्रो यो पन्जा चाहिँ पुरै के भन्छ हिलो लागेर अस्ति धुनु बिर्सेछ। अनि लेउ पलाएछ क्या यो पन्जामा चाहिँ टक्क। अनि हाम्रो खेतवाला हेर्नुहोस्, पुरा एउटा तुम्बी हल्लाएर पुरा। अनि हाम्रो खेतहरू चाहिँ यस्तो छ यताउति।
हजुर हलिडे छ, गोरु छैन हजुर, जुवा नै काफी छ। असार लागेर के गर्नु, बाँझै बाँझै छ। सबैले खेत रोप्यो, धेरै गाह्रो।
यतातिर चाहिँ धमाधम रोपाइ चलिरहेछ। अनि तपाईँले हेर्न सक्नुहुन्छ यताउति हाम्रो प्रिय मित्रहरूले रोप्ने क्रमलाई जारी राख्नु भएको छ।
पुरै डिजे लगाएर रहेछ नि त साथीहरूको।
अघिको रोड र यो केही डिफ्रेन्ट छैन। घाँस पनि यता देख्नुहुन्छ। छिमेकी घर हाम्रो बफेलो पनि छ, बफेलो।
जय मसीह, जय मसीह सबैलाई। धमाधम। ल ल ल, बोल गर महिला, बोल गर। राई माइलाले घर गाउँ छोड्यो भन्छ।
फाइनली हामी गोरु लिन जाँदैछौँ। आजको कामको लागि गोरु लिन हामी जाँदैछौँ। अनि यो चाहिँ यो केटाकेटी यो सानो
तपाईँ चाहिँ कहाँसम्म लाग्नु?
यहाँ छ, तर यो चाहिँ होइन, हामीले चाहिँ अर्कै लिनुपर्ने हुन्छ।
के गर्नु, गेमालाई आज अशुभ भयो नि। ए म त शुभ कार्यमा रित्तो गिल्याङ भयो कि भनेर नि। तर हिजो बुढो मान्छेलाई के गरेको थिएन, गरेको थिएन नि।
ढोडो खालेको हो
त्यही त हिजो।
यता भाँचेर ढोडो खालेको हो त। दाँते फेरि पर रहेछ काकाकोमा।
म त यहाँ के हावामा
हो
हो जेठो खजा क्या
हाम्रो शेरहरू यहाँ चाहिँ यस
स्पेसल चाउमिन। हिजो बुवाले यति गरेको थियो।
यहाँ चाहिँ गोठालो। के हो यो भाँडामा चाउमिन पाक्दैछ त? थै डढेर सकि पनि त गएछ नि, रोटी भएछ। साथीले यतिकै चप्काउने निर्णय गर्यो। हाम्रो चाहिँ हालत यस्तो छ है हजुर, पुरै हाम्रो खेत धनीले चाहिँ आज घुमाएको घुमाएकै छ यहाँ।
अघि
खेत धनी दुईवटा काँक्रा चेपेर।
काकीहरूको टोइलेटमा हतार छिर्दाखेरि चम्चा लडिने।
कस्तो पो देखिरहेछ तपाईँलाई त? कस्तो पो देखिरहेछ तपाईँलाई त
त्यहाँ केमा
त्यो काँक्रा बोकेर हिँड्दा? आजको मेलोको लागि यहाँ टक्क साथीहरू घाँस खाएर रेडी हुँदैछ। यहाँ छ हाम्रो फुच्चे भाइहरू, एकल फुच्चे भाइहरू।
हेर्न ल, जम्बुमा पाइने पानीको मात्राभन्दा त यसमा बढी पाउँछ
के चाहिँ
पानीको मात्रा।
तर यो खानु ठिक हो नि फेरि दाइ, त्यो जम्बुको स्वाद मात्रै हो क्या खासमा।
यो आइतबार राखेको
आयो त बाटोमा त कुहिएर
यो
ल फेरि लाग्यो है हामी चाहिँ ल घुर्ता भर्खर घाँस खाँदै रहेछ। हामी चाहिँ टक्क गोरु लगेर जानुपर्ने थियो, अनि साथीले आज अलिक घाँस ढिलो दिएछ, अनि गोरु चाहिँ घाँस खाँदैछ। अनि ऊ आफैले ल्याउने कुरो गरेको छ गोरु चाहिँ मेलोमा, अनि त्यही भएर हामी चाहिँ फर्किरहेको छौँ। हजुर हजुर,
जय
हाम्रो छिमेकीहरू टन्नै छन् अहिलेको साल।
नचिन्नु भएको कसले?
फेरि हामी अघिकै घरमा ब्याक भइसकेको छौँ। अनि यहाँदेखि चाहिँ अब हामीले दाँते फ्युरीहरू लानुपर्ने छ। कान्छा ओ यो हालतमा छ दाँते चाहिँ। अनि ओइ अस्ति धोएन छ केटाहरूले, अस्ति धोएन छ नि यार, धोएन छ नि यार यो।
यहाँबाट के के लानु कोदालो होइन, काठ राख्नु, काठ राख्नु कोदालो छ
कोदालो उता लग्यो होला, छैन यहाँ।
सबै।
सबै के दुइटा होला कोदालो छैन। त्यो छाता ल्याउने यही होला नि फेरि होइन? त्यो अरू कुन छ? ए हजुर, के
फेरिको कल
केले हावा कुरो नगरे म बेलचाले चाहिँ।
बेलुकाले काँक्रा र डिउले
अब गएर एउटा डिउ खाइहाल्नुपर्छ।
यसपालि डिउले यहाँ सुक्खा यहाँ रहेछ त एउटा
दुईटा बोक्नु न। छाते।
उयो।
यो।
जेठालाई खुकुरी पनि लिएर आइज भन्छ।
त्यसले बोकिहाल्छ खुकुरी त। बोक्छ क्या त्यसले खुकुरी। म चाहिँ यो हो। ए बाबारे, ओए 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 ओए। ल हामी चाहिँ लाग्यौँ अब टक्क मेलोतिर। आजको भरे दिउँसोको भिडियोमा चाहिँ एकदमै रमाइलो हुनेवाला छ, किनभने आज चाहिँ साथीहरू हिलो खेल्ने कुरो गरेको छ। अनि आज चाहिँ हामी टक्क हिलो खेल्दै काम गर्नुपर्ने हुन्छ। ओ सेट, बाटो तयार। ओए। यहाँ चाहिँ हो दाइको खेत चाहिँ। अनि बुढाले चाहिँ, बुढा मान्छेले यहाँ पुरै बार लगाइदिएछ यार, कसरी कसरी जाने अब? ओए ल टक्क खोर्सानीहरू छ यहाँ चाहिँ। यो खेतमा आधी चाहिँ टक्क यस्तो छ। यहाँ तपाईँले खोर्सानी, यहाँ अनार फल्दैछ, त्यही भएर यता किवी, अङ्गुर, अनि खोर्सानीहरू यस्तो छ, सुन्तला। सुन्तला चाहिँ सानो छ। ए बिउ उखाल्ने मान्छे अघि आइसक्नु भएछ। हेलो, हामी अलिक ढिलो भए।
होइन, यो बिउ चाहिँ के गर्नुपर्ने हौ?
हजुर, मल लाएर हो क्या यो अस्ति साथीहरूले।
अझै बिउ त नजोगाइ रोपिनले त हुँदैन।
खोइ।
बाँधेपछि अब हुँदैन धानको त।
यो बिउ धानको बिउ चाहिँ निकै लामो भएछ कि मलले।
अनि त्यही भएर हामीले चाहिँ यसलाई कटिङ हानिदिएको। यसरी चाहिँ हामीले कटिङ हानेर टक्क हामीले यस्तो ठुट्टा बनाएर चाहिँ भरे रोप्नुपर्ने हुन्छ। अनि यो चाहिँ हामीले ठुट्टा बनाएनौँ भने फेरि यहाँ समस्या आउने जस्तो कुरा बुझियो, त्यही भएर चाहिँ हामीले ठुट्टा हानिदिएको। के छ तपाईँको भनाइ? मल हाल्ने मान्छे कति न कुखुराको मल बोकेर बोकाएर पो त अझ
बोकाएर नि हौ, केटाहरूलाई बोकायो नि।
आज रोप्ने धानको बिउ चाहिँ यो हो, तर धान पसाउनु लागि गएछ यहीँ। यहाँ
Это без имени продакшн.
हाम्रो चाहिँ टक्क मेलो चेन्ज भइसकेको छ। अघि चाहिँ म तल थियो, अहिले चाहिँ फेरि यहाँ पनि बिउ त्यस्तै छ अवस्था, बिउ काटिँदैछ। एउटा एक अर्को त्यहाँ, एक अर्को यहाँ। खासमा मान्छे देखेन क्या आज।
म चाहिँ अहिले चाहिँ यहाँ आएको छु किनभने तल चाहिँ धेरै मान्छेहरू थियो अनि धेरै भएकोले म चाहिँ यहाँ आइदिएको।
हामी चाहिँ टक्क खाजा खानु लाग्यौँ। अनि म चाहिँ यो मेलोमा मिस्नु पऱ्यो क्या, एकजनाले भनेको मानेन, अनि त्यही भएर म चाहिँ यतै मिस्नु आइपुगेँ। अनि अहिले चाहिँ हामी खाजा खाँदैछौँ। खाजा खाने चाहिँ थुप्रो छौँ हामी। यहाँ नि खेताला आउनु पर्ने थियो, अनि एउटालाई बिहानदेखि जा भनेको मानेन कि, त्यही भएर म आफै आइदिएको।
गोरु कुदेन है। हाम्रा पदमजीलाई गोरुले नटेरेको कि?
मेरो हात अर्कै छ।
फाइनली आजको रोपाइ सक्यो। अनि यो चाहिँ लास्ट खालाकारा हो। अनि यो त्यसपछि हाम्रो सक्यो। यहाँ गोरु सोरु फुकाइसक्यो। के हो फेउरे, हिलो छैन त एउटै? ल हेर हेर यसले रोक्यो। अनि यहाँ चाहिँ कोही पनि रोकाएको छैन, के अरे धान काट्दाखेरि। एउटा टुस्केर होइन, बट्टा लिएर हिँडेको। आजको रोपाइ सक्यो। हामी चाहिँ फाइनली निस्क्यौँ मेलोबाट। हाम्रो हालत चाहिँ यस्तो छ,